कैलाली लगायत तराईमा आज दिनभर बादल लागेको छ। बादल लागेसँगै चिसो समेत महसुस भएको स्थानीयले बताएका छन्। कैलालीको अधिकांश ठाउँमा आज आकाशमा कालो बादल देखिएको थियो भने जिल्लाको लम्कीचुवा 3 चिसापानी लगायतका एक दुई स्थानमा हल्का पानी परेको थियो। जिल्लाको लम्कीचुवा नगरपालिका, जानकी गाउँपालिका, टिकापुर नगरपालिका, बौनिया, जोशीपुर, भजनी लगायतका ठाउँमा बिहान र साँझ बाक्लो हुस्सु र कुहिरो लाग्न समेत सुरु भएको छ। केही दिन यता हरेक बिहान र साँझ कुहिरो लाग्न थालेको हो। कुहिरो लाग्न थालेपछि चिसो समेत बढ्न थालेको स्थानीयले बताएका छन्। विगतका वर्षभन्दा यता यो वर्ष छिटो गरी कुहिरो लाग्न थालेको हो। आज राति कैलाली लगायत तराई क्षेत्रमा साधारणतया बादल लाग्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बादल लागेर थोरै स्थानमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। हिमाली क्षेत्रमा साधारणतया बादल लागेर थोरै स्थानमा मध्यम हिमपातको समेत सम्भावना रहेको छ। भोलि कार्तिक 19 गते कैलाली लगायत तराई क्षेत्रमा मौसम सफा रहने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिक बादल लागेर थोरै स्थानमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। हिमाली क्षेत्रमा आंशिक बादल लागेर थोरै स्थानमा मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।